Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Arnab Babu. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Arnab Babu. Happy birthday to you. Happy birthday. आदर आदर आयुष ल। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Arnab Babu. Happy birthday to you. Happy birthday. Yay! Happy birthday. यो खान्छौ? ल। ओले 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 ओले, कसले खाने यो? व्हाइट खाने। ओके, ल लाउनु। ह्याप्पी बर्थडे। सन्सुलाई नि व्हाइट हो? ल ल ल, दिन्छु, तिमीलाई नै दिन्छु, तिमीलाई बना त हो। ल ल ल, खै लौ थापा सन्सु छ। Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday, dear Arnab Babu. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Arnab Babu. Happy birthday to you. Happy birthday! Hooray! पक्का दिन्छु ल ल। May God bless you. Happy birthday Arnab Babu. हामी धेरै धेरै खुसी छौँ। यहाँ सबै सानो सानो हजुर जस्तै सानो सानो भाइ बहिनीलाई चाहिँ केक खुवाएर घरमै केक बनाएर चाहिँ लाउनुहोस् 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 लाउनुहोस्। केक हस् दिन्छु राजा। केक बनाएर चाहिँ हामीले बर्थडे मनाइरहेछौँ। Happy birthday once again. ल दादा आउनुहोस् ल, दादालाई। To you. Happy birthday to you. Happy birthday, dear Arnab Babu. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Arnab Babu. Happy birthday to you. Happy birthday Arnab Babu. हामी धेरै धेरै खुसी छौँ हजुर सानो बाबुको, सानो हजुरले त बुझ्दा पनि बुझ्दिनँ होला, हजुरको जन्मदिन चाहिँ नेपाली स्नेही काखमा यो प्यारो प्यारो मेरो छोरीहरूको बिचमा हामी मनाइरहेछौँ। Thank you so much. Happy birthday once again. र हाम्रो रेणु रेग्मी म्यामलाई धेरै धेरै धन्यवाद। उहाँले सानो बाबुको बर्थडे चाहिँ नेपाली स्नेही काखमा यस्तो लकडाउनमा पनि त्यति टाढा भएर पनि ब्याङ्क अकाउन्टमा चाहिँ ल मैले राख्दा छु है सेवा भनेर सेवा पठाइसेर आज हामीलाई यो उपलब्ध भयो। धेरै धन्यवाद रेणु रेग्मी म्यामलाई। एकदम धेरै हृदयकै एकदम पवित्र हृदय छ। उहाँसँग कुरा गर्दा म जहिले पनि फ्रेस हुन्छु र अनि बेला बेलामा एकदम स्पेसल डेमा मलाई फोन गरेर म हजुरको साउन्ड सुन्नलाई मात्र कल गरेको भन्छिन्छ। त्यतिखेर मेरो आँखा रसाउँछ, मेरो मन छुन्छ, किनभने ईश्वरले मलाई यति पवित्र काम गराइसकेको रहेछ जसले चाहिँ यस्तो स्पेसल डेमा चाहिँ मलाई सम्झेर फोन गरेर आशीर्वाद दिइसिन्छ भनेर म धन्य हुन्छु हजुरको फोनबाट। र हाम्रो रेणु रेग्मी म्यामको छोरा असीम रेग्मी सर र सिर्जना म्यामको सुपुत्र हाम्रो बाबुलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। हामी एकदम एकदम खुसी छौँ अर्नब बाबुको जन्मदिन हामीले नेपाली स्नेही काखमा मनाउन पाउँदा। Happy birthday once again. हजुरहरूलाई के भन्नु छ बाबुको बारेमा? सानो बाबुलाई ह्याप्पी बर्थडे भन्न छ? देवी छोरीले एउटा श्लोक सुनाइदिन्छु न त, ल त श्लोक सुन।
सीतारामका चरण
कमलमा शिर पनि धरी
अयोध्याले जान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा हजुरले आएको मकन ताप हुन्छ ती मनमा। स्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी तै हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। यसो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या आफ्ना सापी खराउती प्रभुजीले शब्द भरतलाई हर्या।
वाउ, कस्तो। अनि बाबु अर्णवलाई के भन्न मन लाग्छ हजुरलाई?
ठुलो बन्नुहोस्, खुसी होस्, राम्ररी हजुरको बर्थडे राम्ररी मनाइरहेको छौँ। यहाँ भेटघाट गर्न मन भयो, यो कोरोना भाइरसको अन्त्य भएपछि हजुरसँग भेटघाट हुन्छ।
अनि रेणु म्याम होइसिन्छ नि, रेणु म्यामले धेरै धेरै सम्झिसिन्छ हजुरलाई है।
हजुर
उहाँलाई नमस्कार भनेर मुस्कान पठाइदिन्थ्यो, हाँसेर पठाइदिनु पर्यो नि त।
नमस्कार रेणु म्याम, हजुरले सम्झिनु भएकोमा म हाँसिरहेको छु, हाँसेर म्यासेज गरिरहेको छु। रेणु म्यामलाई सधैँ सधैँ धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्नु।
सधैँ प्रगति होस्, पशुपतिनाथले हजुरहरूलाई सधैँ रक्षा गरून्, जे भन त्यो मिलोस् हजुरहरूलाई, त्यही भन्न चाहन्छु।
वाउ, ल happy birthday to you, happy birthday to you, happy birthday dear Arnab Babu, happy birthday to you.
धन्यवाद।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारो अर्नब बाबु, जन्मदिनको शुभकामना। भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून् प्यारो अर्नब बाबु, जन्मदिनको शुभकामना।
रक्षा गरून् भगवानले रक्षा गरून्।
Happy birthday to you, happy birthday to you, happy birthday dear Arnab Babu, happy birthday to you, happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना। सानो भगवान जस्तो नाबालक बाबुको चाहिँ जन्म, नमस्कार। जन्मदिनमा हामी एकदम उत्साहपूर्वक खुसी। उहाँहरूलाई चाहिँ यो रोटी खान एकदम मन थियो। आज यो दिनमा चाहिँ हामीले रोटी थपिदिनु ल, उहाँलाई एउटा मात्र परेछ, लिनुहोस् ल। उहाँहरूको इच्छा अनुसारको खाना बनाइदिएका छौँ बाबुको जन्मदिनमा। उता दिदी र हाम्रो आधी बिरामी चाहिँ यता हुनुभएको भएर हामी यता भित्रपट्टि दिन्छौँ। अलि डेन्जर, बसै ठाउँमा पिसाब फेर्ने, अनकन्सियस हुने, बेला बेलामा ढल्ने, कसैलाई चाहिँ खाना खाएकै थाहा नहुने, अनि केही भयो भने चाहिँ कुट्न पिट्न पनि आउन सक्ने बिरामीहरू चाहिँ हाम्रो यता हुनुहुन्छ। त्यो भएको भएर यता पनि म खाना दिँदैछु। Thank you so much once again. म बाबुको लागि यो खाना पुऱ्याएर म प्रार्थना गर्छु। सुख शान्ति खुसीले पछ्याइराखोस्, प्रेम गरिराखोस्, सुख शान्ति खुसीले सधैँ प्रेम गरिराखोस् होइन उहाँहरूलाई। अनि उहाँहरूको उन्नति प्रगति भयो भने हामीलाई एक गाँस छ नि, उहाँहरूले एक मुठी हामीलाई राखिदिन्छ, हो कि होइन? यो प्रेम हो कि होइन? हो है। यसरी हामीले यो प्रेम खान पाएका छौँ, हामीले प्रेम महसुस गर्न पाएछौँ है। जहिले पनि प्रेमको के गाँस खान पाएछौँ। यो कसैले पाउँछ त? अरूले त पसिनाको खान्छ है, हामीले त प्रेमको खान पाउँछौँ, कति राम्रो है। त्यो कारणले चाहिँ सबैले प्रार्थना हृदयदेखि गर्नु, आँखा चिम्लेर यो हात जोडेर। हाम्रो ईश्वर कहाँ हुनुहुन्छ? हृदयमा है। हृदयको ईश्वरलाई हेरेर चाहिँ बाबु अर्णवको लागि प्रार्थना गर्ने। हस् ल। ओ हरिर दाता, हरिर भोक्ता, हरिर अन्नम प्रजापति, हरिर विप्र, शरीर स्तु भोक्ते भोजायते हरि अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर।
प्रजापति शरीर भोक्ते भोजायते हरि अन्नं ब्रह्मा रसं विष्णु भोक्ते देवो महेश्वर।
हे भगवान, आज सानो बाबु अर्णवको शुभ जन्मदिन हुँदा उहाँलाई धेरै आशिष दिनुहोस्।
हे भगवान, आज सानो बाबु अर्णवको शुभ जन्मदिन हुँदा उहाँलाई धेरै आशिष दिनु।
यो कलिलो हात सधैँ असल कर्महरू सिक्नलाई
कलिलो हात सधैँ असल कर्महरू सिक्नलाई मद्दत गर्नुहोस्।
मद्दत गर्नुहोस्। यी कलिला खुट्टाहरूले सधैँ असल कर्मतिर लाग्नलाई प्रेरित गर्नुहोस्।
कलिला खुट्टाहरूले सधैँ असल कर्मतिर लाग्नलाई प्रेरित गर्नुहोस्।
सधैँ बाबुलाई बालमैत्रीले वातावरण मिलिरहोस्।
सधैँ बाबुलाई बालमैत्री वातावरण मिलिरहोस्।
बाबु सधैँ बालमैत्री वातावरणमा खेल्नलाई, असल कुराहरू सिकेर हुर्कनलाई
बाबु सधैँ बालमैत्री वातावरणमा खेल्नलाई, असल कुराहरू सिकेर हुर्कनलाई मद्दत गर्नुहोस्।
मद्दत गर्नुहोस्। सधैँ बाबुको वरिपरि हजुरको आशिष भइरहोस्।
सधैँ बाबुको वरिपरि हजुरको आशिष भइरहोस्।
बाबुले सधैँ अथाह प्रेमका साथै असल वातावरण पाउनलाई मद्दत गर्नुहोस्। उहाँको बुवा मम्मीलाई आशिष दिनुहोस्। हाम्रो रेणु रेग्मी म्यामलाई आशिष दिनुहोस्। उहाँको घरमा सधैँ सुख, शान्ति र खुसीले प्रेम गरिरहोस्, पछ्याइरहोस्। उहाँहरूको पाइला सधैँ सफलतातिर डोराइराख्नुहोस्। उहाँहरूको सम्पूर्ण परिवारमा खुसी छाओस्। ओठमा सधैँ मुस्कान भइरहोस्। अथाह प्रेमका साथै समाजलाई पनि सेवा गरिराख्छ छ, उहाँहरूलाई धेरै आशिष दिनुहोस्। बाबु अर्नबलाई हजुरले सधैँ आशिषले परिपूर्ण गर्नुहोस्। सधैँ उहाँको तोते बोलीका साथसाथै उहाँका वातावरणहरू उहाँको तोते बोली जस्तै मिठो होस्। धन्यवाद। ओ शान्ति शान्ति शान्ति। Happy birthday. ल गम गम खानु है। हस्, खुसी हुनुहुन्छ नि साथीहरू? यतै भए भए अझै गर्मी हुन्थ्यो होइन, आधी साथी उता जानुभएको भएर सजिलो भयो है हजुरहरूलाई, हो कि होइन? कसलाई अचार परेन भन्नुभएको? ए सबैलाई पर्यो है। अचार थप्न पाइन्छ है, बुझ्नुभयो नि? ल ह्याप्पी बर्थडे वान्स अगेन। अब म हजुरहरू खाँदै होइसिन्छ, म हजुरहरूलाई डिस्टर्ब गर्दिनँ, फेरि खाइसकेपछि आउँछु। हस्, म यता बल्ल हाँसेँ है, बल्ल हाँसेँ है। तिम्रो ओछ्यान चाचरी यही होइन र, मेरो प्रजना सधैँ हाँसेको छैन र, बाबरी फुलको बोट। ऊ पनि हाँसिरहेको। ल ल खानु पर्यो नि छिटो छिटो। हस् हस्, के आमा खुवाइदिउँ? आमा खुवाइदिउँ हो, आमा खुवाइदिउँ अलिकति। अनि खानु पर्यो नि त, खाएन भने त बर्बाद हुन्छ, मोटाउँदैन, बिरामी हुन्छ। खै माया गरेर दिएको। भेरी गुड, ल भेरी गुड। अचार पनि खानुपर्छ है। यो अचार किन मिठो छ थाहा छ? किन मिठो छ थाहा छ? किनकि मायाले बनाएको छ है।